विभिन्न माग राख्दै आन्दोलन गरिरहेका अस्थायी शिक्षकले सरकारसँग भएको चार बुँदे सम्झौता कार्यान्वयन नगरिएको भन्दै साउन 18 गतेदेखि आमरण अनसन सुरु गरे। अनसनमा बसेका दुई अस्थायी शिक्षक पर्साका किसुन प्रसाद यादव र ललितपुरका विष्णुहरि दनुवार मध्ये दनुवारको स्वास्थ्य अवस्थामा समस्या देखिएपछि बानेश्वरमा रहेको एभरेस्ट हस्पिटलको इमर्जेन्सी कक्षमा भर्ना गरिएको छ। सरकारसँग भएको सम्झौता कार्यान्वयन, शिक्षा ऐनको नवौं संशोधन प्रक्रिया अघि बढाउन, भदौ 3 को परीक्षा स्थगित गर्न र सम्पूर्ण अस्थायी शिक्षकलाई 2072 असोज 2 गतेसम्म सबैलाई स्थायी गर्नुपर्ने माग राख्दै अनसन सुरु गरिएको हो। सरकारले सम्झौता गरे पनि कार्यान्वयनमा आलटाल गरेको अस्थायी शिक्षक आन्दोलन समितिका अध्यक्ष हेमनाथ चौलागाईले आरोप लगाए।
असार 9 गते एउटा सम्झौता गरेको थियो, जुन सम्झौता राज्यले चाहिँ कार्यान्वयन नगरेको कारणले गर्दा हामीहरू चाहिँ यो दोस्रो चरणको चाहिँ आमरण अनसन बस्नु परेको हो। र राज्यले यसरी सम्झौता गर्दै कार्यान्वयन नगर्दै चाहिँ ऊ चाहिँ अगाडि बढिरहेको कारणले गर्दाखेरि हामीहरू यो दोस्रो चरणको चाहिँ आमरण अनसनमा चाहिँ बस्न बाध्य भएका छौँ। सम्बन्धित निकायले निर्णय गरेर परीक्षाको मिति सार्यो भने हामीहरूको आमरण अनसन चाहिँ तोड्नका लागि चाहिँ हामीहरू चाहिँ सकारात्मक हुनेछौँ। अन्यथा हाम्रा साथीहरू आमरण अनसन तोड्न बाध्य हुनुहुने छैन, उहाँहरूले चाहिरहनु भएको पनि छैन।
हस्पिटलमा भर्ना गरिएका विष्णुहरि दनुवारको स्वास्थ्य अवस्था गम्भीर रहेको दनुवारको जाँच गरिरहेका डाक्टर राजेश गुप्ताले बताए।
होइन, अब उहाँले चाहिँ यतिकै लग्यो भने चाहिँ अब कुनै पनि बेला अब सेप्सिसमा गएर इन्फेक्सनहरू भएर कुनै अर्ग्यानहरू फेलियरमा जान सक्छ। स्थिति हेर्दाखेरि नाजुक छ। उहाँलाई चाहिँ भर्ना गरेर तुरन्त उपचारहरू गर्नुपर्ने हुन्छ, राम्रोसँग एन्टिबायोटिकहरूदेखि लिएर फ्लुइड्सहरू चलाउनु पर्ने हुन्छ, इलेक्ट्रोलाइट्सहरू मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। स्थिति हेर्दाखेरि चाहिँ अलिक गम्भीर नै छ। यसरी धेरै दिन ढिला गऱ्यो भने उहाँको ज्यानलाई जोखिम छ, कुनै बेला पनि ज्यान जान सक्ने अवस्था देखिन्छ।
सरकारका प्रतिनिधिसँग एबीसी न्युजले प्रतिक्रिया लिन खोज्दा उनले अहिले सरकारी पोसाकमा भएकाले बोल्न नमिल्ने बताए। अनसनबाट मानवको स्वास्थ्य जोखिममा पुग्दासम्म सरोकारवाला पक्षले ध्यान नदिनु जटिल कुरा हो। तसर्थ सम्बन्धित निकायको ध्यान समयमै जानु आवश्यक छ। ABC reporter Ved Gurung, Kathmandu.